त्यसपछि शेरबाजी आउनुभयो, नभन्दा भन्दै प्रधानमन्त्री पनि बन्नुभयो। त्यो मलाई के लाग्छ भने शेरबाजीको भाग्य यस्तो राम्रो छ, आउने बित्तिकै प्रधानमन्त्री पनि बन्नुभयो। नेपाली कङ्ग्रेसलाई एकजुट बनाउने मेरो कर्तव्य हो। नेपाली कङ्ग्रेस एकजुट भएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले पनि पराजय गर्न सक्दैन। त्यसैले यसको मुख्य उद्देश्य यही हो। अब शेरबाजीको बारेमा केही थोरै कुरा म राख्न चाहन्छु। शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँ बनारस पहिलोचोटि आउँदाखेरि मलाई भन्नुभयो, ल शेरबाजीलाई घुमाइदे शशाङ्क भनेर। मैले शेरबाजीलाई घुमाउन गएँ। अनि उहाँले, मैले भने के गर्न चाहनुहुन्छ त? उहाँले भन्नु म सिनेमा हेर्छु। र त्यो दिन तीनवटा सिनेमा हेऱ्यौँ। बीपी कोइराला हामीलाई सिनेमा हेर्न वञ्चित गर्नुभएको थियो, भन्नुहुन्थ्यो धेरै सिनेमा हेर्नु हुँदैन। त्यो दिन तीनवटा सिनेमा हेरेपछि म त गदगद भइहालेँ। फर्किएर आएपछि मैले भने, बाबा मैले त तीनवटा सिनेमा हेरेँ। उहाँले भन्नु ठिकै छ, तँलाई थाहा छ बाइस्कोप भनेको के हो? त मैले मलाई थाहा छैन। त्यो दूरबीन जस्तो हुन्छ, त्यसमा हेर्दाखेरि ताजमहल, कुतुब मिनार, हाउडा ब्रिज देखिन्छ। शेरबहादुरले पहिलोचोटि 70 mm स्क्रिनमा साउन्ड इफेक्टमा सिनेमा हेर्नुभयो। मैले तँलाई सोध्छु त्यो सिनेमाको उद्देश्य के हो, त्यसले समाजलाई के भन्छ त? केही भन्न सक्दैनस्। गानाको बारेमा भन्छस्, कसले डाइरेक्ट गरेको भन्न सक्दैनस्। म सोधौँ शेरबहादुरज्यूलाई, नभन्दा भन्दै उहाँले शेरबाजीलाई सोध्नुभयो र उहाँले हुबहु भनिदिनु भयो यो डाइरेक्सन यस्तो हो। त्यो बेला मैले शेरबाजीको परिचय पहिलोचोटि मैले पाएको। दोस्रो पटक मलाई सम्झना छ, लोकतन्त्र आइसकेपछि गिरिजा प्रसाद कोइरालाले भन्नुभयो शेरबाजीलाई बोला, उहाँ के अरे लन्डनमा हुनुहुन्थ्यो। अनि फोन गरेँ मैले, भने शेरबाजी यहाँ त परिवर्तन भयो, फर्किनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो परिवर्तन भयो र आउनुहोस् न। त्यसपछि शेरबाजी आउनुभयो, नभन्दा भन्दै प्रधानमन्त्री पनि बन्नुभयो। त्यो मलाई के लाग्छ भने शेरबाजीको भाग्य यस्तो राम्रो छ, आउने बित्तिकै प्रधानमन्त्री पनि बन्नुभयो। र अब धेरै कुरा नगरौँ। म तपाईँहरूलाई स्वागत मात्रै होइन, तपाईँहरू आउनुभयो धेरै जिल्लाबाट, तपाईँहरूको यहाँको बसाइ सुखद रहोस्। हाम्रो जति त्रुटि कमीहरू छन् त्यसलाई क्षमा गरिदिनु होला। अब हामीले धेरै जस्तो खाना पनि दिन सकिनौँ, त्यसको लागि माफ गरिदिनु होला। जति सक्छौँ हामीले गरेका छौँ र यो पूर्ण सफलताको हुन त शेरबहादुर देउवा यहाँ आउने बित्तिकै मलाई थाहा छ यो पूर्ण सफल हुन्छ। उहाँको स्वागतको लागि जुन हिजो जुन उत्साह।